नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। मानवाधिकारलाई नागरिकको आधारभूत अधिकार भनिन्छ। खास गरी यो सर्वव्यापी हुन्छ भन्ने मान्यता छ। त्यसो भनिरहँदा नेपालका सन्दर्भमा राजनीतिक दलहरू अनि नेता अनि समाजसँग यसको सम्बन्ध कस्तो छ, कस्तो हुनुपर्छ र सुधार गर्नका लागि गरिनुपर्ने कामहरू के के हुन्, यिनै लगायतका विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि UNHR council of नेपालका अध्यक्ष मानवाधिकार कर्मी तुलसी थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो मानवाधिकार नागरिकको आधारभूत अधिकार त भयो, आम मान्छेले चाहिँ मानवाधिकारमा के के कुरा पर्छन् भनेर जान्नु पर्यो भने, खास त्यो मानवाधिकार भने आम मान्छेले बुझ्ने गरी भन्नु पर्यो भने के भन्ने?
यसमा यस्तो छ, मानवाधिकार भनेको नागरिकले आफूले उपयोग गर्न पाउने संवैधानिक अधिकारभित्र पर्ने कुराहरू हुन्। त्यसमा के छ भन्दाखेरि उहाँहरूले बोल्ने, हिँड्ने, आफ्नो काम गर्न पाउने, स्वतन्त्र रूपमा व्यवसाय गर्न पाउने र आफ्नो मुलुकभित्र चाहिँ मलाई मानव अधिकार मैले चाहिँ प्रयोग गर्न पाएको छु अथवा म उपयोग गर्न पाइरहेको छु, मलाई मानव अधिकारभित्र चाहिँ म चाहिँ नागरिक भएर देशकोमा मानव अधिकारको उपयोग गरेर काम गर्न, हिँड्न, बोल्न, विभिन्न कुरामा चाहिँ मैले स्वतन्त्र रूपमा पाइरहेको छु भन्ने अनुभूति गर्नुलाई नै मानव अधिकार भनिन्छ।
भनेको चाहिँ यो यसको चाहिँ सीमा र दायरा हुँदैन भन्ने हो।
हुँदैन। मानव अधिकार भनेको वर्ल्ड वाइज एउटै हिसाबबाट चाहिँ जनताले पाउने अधिकारलाई चाहिँ मानवले प्रयोग गर्ने अधिकारमा के के कुरा पर्छन् त्यो भित्र चाहिँ यो कुराहरू सबै पर्न आउँछ।
अब नेपालको संविधानले पनि मानवाधिकारका सबै पक्षलाई समेट्ने गरी त्यो 31वटा मौलिक हकको व्यवस्था गरेको छ। 1948को त्यो डिसेम्बरमा पारित मानवाधिकार घोषणापत्रलाई पनि नेपालले अनुमोदन गरेको छ। यसरी हेर्दा चाहिँ यो आम बुझाइ चाहिँ कस्तो छ? 31वटा त्यो मौलिक हकको व्यवस्था त गरियो, तर मानवाधिकारका सम्बन्धमा आम बुझाइ यी यी क्षेत्रहरू हुन् जसको चाहिँ परिपालना सबै पक्षले गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ कतिको जानकार छन् आम मान्छे?
यस्तो छ, यो जुन किसिमबाट मानव अधिकारको लागि भनेर संयुक्त राष्ट्रसङ्घ मानव अधिकार आयोगले चाहिँ यो कुरालाई चाहिँ युनाइटेड नेसनले उगाएर प्रदत्त अधिकारहरूलाई चाहिँ सुनिश्चित गरेछ। त्यो चिज चाहिँ हाम्रो जस्तो गरिब मुलुकमा यहाँ जनतालाई चाहिँ 10%लाई पनि मानव अधिकारको बारेमा जानकारी छैन। किनभने राज्यले पनि त्यसमा चाहिँ जुन किसिमको एवेरनेस गराउनु पर्ने, अरू एनजिओहरूले पनि गर्नुपर्ने, गैर संस्थाहरूले पनि गर्नुपर्ने, त्यो कुरामा चाहिँ जनतालाई मानव अधिकारको बारेमा त्यति जति हुनुपर्ने हो त्यो किसिमको जानकार अथवा यो एवेरनेस गराउने काममा राज्य पनि केही पछि परिरहेछ।
अब सरसर्ती हेर्दा अन्तर्राष्ट्रिय घोषणापत्रका त्यो 30वटा बुँदा अनि त्यसपछि चाहिँ नेपालको संविधानका त्यो 31वटा धारामा जे जे उल्लेख छ नि त्यो सबै नेपालीहरूले प्राप्त गर्नुपर्छ भन्ने हो होइन त?
हजुर हजुर, पाउने अधिकार हो, तर त्यो संविधानले दिएकै मौलिक हक अधिकारभित्र पनि कति कुराबाट जनता चाहिँ वञ्चित रहेको अहिलेको स्थितिमा देखिन्छ।
त्यही त, त्यसो हुन चाहिँ किन सकेको छैन खास?
किन भन्दा त्यो पब्लिक जुन एवेरनेस गराउनु पर्ने, जनतालाई चाहिँ सुसूचित गराउनु पर्ने राज्यको पनि दायित्व हो। र यहाँ चाहिँ विद्वान व्यक्तिहरूले र विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले पनि जुन किसिमबाट मानव अधिकारको लागि चाहिँ काम गर्ने भनेर उहाँहरू चाहिँ स्थापित हुनुभएको छ अथवा त्यो संस्थाहरू हुनुहुन्छ, उहाँहरूले जुन किसिमको इमान्दारिता देखाउनु पर्ने हो त्यो किसिमको इमान्दारिता नदेखाउनु नै यसको कमी कमजोरीको।
जस्तो संविधानमै व्यवस्था भइसकेपछि ती अधिकारहरू पाउनुबाट वञ्चित त नहुनुपर्ने हो आम नागरिक।
वास्तवमा चाहिँ नहुनुपर्ने, तर यहाँ भइरहेको प्रत्यक्ष एकदम रूपमै देखिन्छ त्यो घटनाहरूले।
थुप्रै सङ्घ संस्थाहरू अथवा सरकारी निकायहरू पनि छन् नि होइन, यो विषयमा यसो हुनुपर्छ भनेर आम मान्छेहरूलाई जानकारी गराउने, त्यसको उल्लङ्घन भयो भने यसो भयो भनेर एक्सन लिने खालका संस्थाहरू पनि छन् नि।
हजुर, पक्कै छ, तर त्यसले जुन भूमिका निर्वाह गर्नुपर्ने, कानुन हुँदैमा मात्रै त्यो चाहिँ देशमा शान्ति सुरक्षा अमन चैन कायम हुन्छ, स्टे यो ल एन्ड अर्डर मेन्टेन हुन्छ भन्ने हुँदैन। कानुनको किताबमा उल्लेख भएको कानुनले दिएको अधिकार, संविधानले दिएको संविधानको ऊभित्र मात्रै हेरेर मात्रै हामी संवैधानिक अधिकार पाउँछौँ भनेर हुँदैन। त्यसलाई चाहिँ राज्यले कार्यान्वयन गर्नुपर्छ र जनताले त्यो बारेमा पनि उनीहरू विशेष उहाँहरूलाई जानकारी भएर अनि राज्यले पनि त्यसमा चाहिँ जनतालाई एवेरनेस, जुन जनचेतना जागृत गराउने काममा किताब घरमा छ भन्दैमा अथवा घरमा चाहिँ डिक्सनेरी राखेको छ भन्दैमा उसले चाहिँ डिग्री हासिल गर्न सक्ने स्थिति हुँदैन।
अब अहिले त जस्तो मानवाधिकार आयोग छ, अन्य सङ्घ संस्थाहरू छन्, त्यसो हुँदा त विगतको तुलनामा सुधार हुँदै जानुपर्ने। अहिले सरसर्ती हेऱ्यो भने नि विगतको तुलनामा घटनाहरूको सन्दर्भमा मानवाधिकार उल्लङ्घन भएका घटनाहरू कति छन् त्यसका आधारमा हेऱ्यो भने बढ्या हो अथवा चाहिँ अहिले यी सङ्घ संस्थाहरूले काम गर्दै जाँदा घट्दै गएको छ।
होइन, बढिरहेछ,
त्यो चेतनाका कारण म चाहिँ यसरी यहाँनिर मानव अधिकारको उल्लङ्घन भयो भनेर बढ्यो अथवा चाहिँ काम गर्न नसकेर?
काम गर्न नसकेर। किन भन्दा यहाँ त राज्य पक्षबाट अरू विभिन्न क्षेत्रबाट जुन किसिमबाट मानव अधिकारको उल्लङ्घन भइरहेछ त्यो चिजको बारेमा चाहिँ जसरी इमान्दारिता भएर काम गर्नुपर्ने हो, स्टेट हुने बित्तिकै सबै कुरा हुन सक्दैन। उदाहरणको लागि कुनै चिज हामीसँग छ, त्यसलाई हामीले चाहिँ प्रयोग गरेनौँ भने त्यो चिजको केही महत्त्व हुँदैन। त्यसरी नै मानव अधिकार भनेको त्यस्तो चिज हो, त्यो एउटा सेन्सिटिभ चिज हो। मान्छेको शरीरमा भएको ब्लडमा भएको हेमोग्लोबिन जस्तो, हेमोग्लोबिन डाउन भइदियो भने त्यो मान्छे जतिसुकै यङ भए पनि त्यो मान्छे जीवित रहन अथवा ऊ सक्षम रहन गाह्रो पर्छ नि। त्यस्तै खालको मानिसलाई चाहिँ मानव अधिकारलाई उपयोग गर्न नपाउने स्थिति भयो भने त्यो हामी कहाँ गणतन्त्र छ, डेमोक्रेटिक हामी कन्ट्री हो भनेको भरमा मात्रै त्यो कुरा चाहिँ सम्भव हुँदैन। त्यसले गर्दाखेरि मैले के देखेको छु भन्दाखेरि मानव अधिकारको सेक्टरमा काम गर्ने जति सङ्घ संस्था, जति व्यक्ति अथवा उहरू छ, संस्थाहरू छ र राज्य पक्षले पनि त्यसमा चाहिँ समन्वय गरेर संविधानले दिएको अधिकारभित्र रहेर गरेकोमा पनि त्यसलाई चाहिँ पब्लिकली त्यो कुरामा मेसेज जान सक्नु पर्थ्यो। अहिले गाउँघरको त्यहाँ चाहिँ 70% मान्छेलाई गएर मानव अधिकारको बारेमा तपाईँहरूलाई जानकारी छ भनौँ भने मानव अधिकार भनेको के हो भनेर उहाँहरू क्वेसन गर्नुहुन्छ। र त्यसले गर्दा अहिलेको 21औँ शताब्दीमा पनि हाम्रो जस्तो मुलुकमा मानव अधिकारको स्थिति कस्तो रहेछ भनेर हामी कहाँ किताब, संविधान, कानुनमा मात्रै, ठेलीमा मात्रै यो कुरा उल्लेख भएको छ। यो व्यवहारिक रूपमा मानव अधिकारको सही उपयोग हुन सकिरहेको छैन,
त्यही त, जहाँ चाहिँ मानव अधिकारको सम्मान, संरक्षण, परिपालना सम्भव हुँदैन नि, त्यहाँ लोकतन्त्र र सभ्य समाजको परिकल्पना गर्न सकिन्छ?
पक्कै कुरा सकिँदैन। त्यो यहाँ नेपालमा त्यो ज्वलन्त उदाहरण छ। अब क्रमिक रूपमा अहिले नयाँ सरकारमा हुने व्यक्तित्वहरू जस्तो अहिलेको मन्त्री परिषद अथवा राज्य स्टेट भनौँ न, स्टेटले चाहिँ अहिले केही कुराहरूमा केही सुधार गर्ने प्रयासमा चाहिँ उहाँहरू लाग्नुभएको छ। तर यहाँ के छ भने यो राजनीतिक दाउपेचको कारणले गर्दाखेरि मानव अधिकार चाहिँ ओझेलमा परेको हो कि मानव अधिकारको लागि त्यो कुराहरू हुन सकिरहेको छैन। मैले एउटा उदाहरण हजुरलाई प्रस्तुत गर्न आवश्यक भयो। यति पपुलर मिडिया सगरमाथा टेलिभिजन जस्तो मिडिया मार्फत के छ भन्दाखेरि एउटा नागरिकको हक अधिकार, एउटा उदाहरणको लागि हेर्ने हो भने आज देशमा जुन कारागारमा व्यक्तिहरू हुनुहुन्छ, कैदीबन्दीहरू, उहाँहरू 29,000 भन्दा माथि कैदीबन्दी हुनुहुन्छ र त्यसको क्षमता छ जम्मा 19,000 र त्योभन्दा 2 टाइम्स मान्छे चाहिँ बढी कारागारमा हुनुहुन्छ। त्यो चाहिँ अरू संसारको कारागारहरू हेर्दाखेरि त्यहाँ चाहिँ सुधार गृहको रूपमा छ, नेपालको कारागार चाहिँ यातनागृहको रूपमा छ। अब क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी छ भनेपछि हजुरलाई अचम्म लाग्न सक्छ, तर यहाँ त्यस्तो किसिमको कुराहरू छन्। अब यो एउटा अझ जटिल कुरा के छ भन्दाखेरि यो देशमा राजनीतिक व्यक्तिहरू जति हुनुहुन्छ राजनीति उसमा, उहाँहरूमध्ये पूर्व प्रधानमन्त्री र बहालवाला प्रधानमन्त्रीज्यू समेत गरेर 3 जना, प्रचण्डजी अहिलेको हाल प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू र माधव नेपाल पूर्व प्रधानमन्त्री र बाबुराम भट्टराई, उहाँ 3 जना मात्रै कारागार जेल बस्नुभएको छैन। अरू 90% नेता लिडरहरू जेल बस्नुभएको छ। तर उहाँहरू बाहिर आइसकेर आज राजनीतिक उसमा हुँदा पनि उहाँहरू जेलमा भएका कैदीबन्दीहरूलाई चाहिँ एउटा मानवीय हिसाबबाट उहाँहरूको अधिकारबाट उहाँहरू वञ्चित भएर बस्नुपर्ने बाध्यता छ। त्यो नै यसको ज्वलन्त उदाहरण हो कि हाम्रो नेपालमा मानव अधिकारको स्थिति कस्तो छ भनेर।
तपाईँले यसो भनिरहँदा हामी व्यवस्था त लोकतान्त्रिक व्यवस्थामै छौँ नि होइन, राजनीतिक रूपमा चाहिँ, तर किन यसो हुन्छ?
पक्कै कुरा हजुर। यो कमजोरी के छ भने उहाँहरूको ध्यान यतापट्टि गएकै छैन। जनताको अधिकार, जनताको आधारभूत आवश्यकताहरूको लागि काम गर्नुपर्छ, हामी जनप्रतिनिधि भएर आइसके पछि भन्ने कुरामा उहाँहरू किन त्यो बिर्सिनु भएको छ मलाई थाहा छैन।
त्यो राजनीतिक दलहरूले जुन संविधानमा जसरी व्यवस्था गरिएको छ नि मानव अधिकारको, त्यसमा व्यवस्था गर्दा त उहाँहरू चाहिँ एकै ठाउँमा हुनुहुन्थ्यो नि होइन,
हजुर, पक्कै कुरा,
तर यसको परिपालना यसो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँहरूको ध्यान पुग्न नसके।
पक्कै कुरा हो। किनभने त्यो त यत्रो पार्लियामेन्ट छ, त्यहाँबाट कुराहरू हाउसमा अरू अरू कुराहरू उठिरहेका हुन्छन्, उहाँहरूको व्यक्तिगत कुराहरू आएका हुन्छन्, उहाँहरूले पाउने सुविधाको कुरा आइरहेका हुन्छन्, उहाँहरू कहिले त्यो क्याबिनेट मन्त्री हुने भनेर उहाँहरूको सपना विपना त्यसैमा लागिरहेको हुन्छ। म कहिले गएर यो देशको मन्त्री हुन्छु भनेर उहाँहरू त्यसमै ध्यान दिइरहनुहुन्छ। अनि त्योभन्दा परतिर जनता र देशको हितमा भनेर आज हजुरलाई अर्को उदाहरण भनौँ, हाम्रो जस्तो कृषि प्रधान देश नेपाल छ होइन, मानव अधिकारभित्रै पर्छ यो पनि। आज यो रेमिटेन्स बाहिरबाट रेमिटेन्स नआउने हो भने यहाँ 2 महिना 1 महिना मात्रै यदि नेपाल भारतको सीमा नाकाबन्दी हुने हो भने हामी नेपालीहरू भोकै भोकै बस्नुपर्ने स्थिति छ। आज देशको उत्पादन 98 50% 80% त इम्पोर्ट हुन्छ, यहाँबाट 10% पनि सामान्य एक्सपोर्ट हुँदैन नेपालबाट। यसमा सबभन्दा महत्त्वपूर्ण कुरा यो राज्यले जिम्मेवारी लिनुपर्छ। यस्तो कुरामा चाहिँ राज्य सचेत हुनुपर्छ।
अलिकति राजनीतिक दलहरूकै कुरा गर्दा नि बेला बेलामा अलिअलि चर्को खालका अभिव्यक्तिहरू पनि आउँछन् क्या, एकले अर्कोको आलोचना गर्दा त्यो तल्लो स्तरमा झरेरै गालीगलौज गरिरह कि भन्ने पनि देखिन्छ नेताहरूको।
हजुर,
यो अभिव्यक्ति स्वतन्त्रता र मानवाधिकार कसरी जोडिन्छ?
होइन, त्यो अभिव्यक्ति गर्न पाउने स्वतन्त्रता हुन्छ, तर त्यसमा पनि त केही सीमाहरू हुन्छन् नि।
मैले त्यही सीमाहरू जोड्न खोजेँ, जस्तो ती शब्दहरू चाहिँ नि कतिको मानवाधिकार मैत्री हुन्छन्, दलका नेताहरूले अभिव्यक्ति गर्ने ती शब्दहरू कतिपय बेला समाजका अन्य व्यक्तिहरूले पनि त्यो सामाजिक सञ्जालहरू मार्फत व्यक्त गरिरहेका हुन्छन्, ती अभिव्यक्ति चाहिँ कतिको मानवाधिकार मैत्री हुन्छन्?
अब त्यो हुँदैन, त्यो छैन, मानवाधिकार मैत्री छैन। उहाँहरू यस्तो भल्गर वर्डहरू युज गर्नुहुन्छ, यत्रो लिडरहरू, उहाँहरू संविधान कानुन बनाउने ठाउँमा बसेर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले त्यो मर्यादाभित्र नबसेर त्यो बाहिर मर्यादित शब्द प्रयोग नगरेर अमर्यादित व्यवहार गरेको भन्ने त हामीले ज्वलन्त यति पपुलर टेलिभिजन विभिन्न अनलाइन मिडियाहरूमा उहाँहरूले बोलेको कुराहरू हामीले देखेका हुन्छौँ। तर यो साह्रै गलत कुरा हो। यसले चाहिँ उहाँहरूमा उहाँहरूको नैतिकता, उहाँहरूमा भएको अनुशासन अथवा जनतालाई उहाँहरूले कस्तो मेसेज दिनुहुन्छ त, त्यही पार्लियामेन्टभित्रै बसेर उहाँहरू त्यस्तो कुराहरू गर्दाखेरि हाम्रो कुरा चाहिँ जनताले कसरी हेरिरहेका होलान्, हामी बाहिर आउँदा हामीहरूलाई उहाँहरूले कस्तो सम्मान गर्नुहोला, कति हामीहरूलाई चाहिँ रेस्पेक्ट हामी पाउँछौँ भन्ने कुरा उहाँहरू त्यति बेर बिर्सिएको हुनुहुन्छ। र
नेताहरूले त त्यो बिर्सिए, आम मान्छेहरूले नेताहरूलाई प्रयोग गर्ने शब्दहरू चाहिँ
त्यो पनि जस्ताको तस्तै छ नि, जस्ताको तस्तै छ। यो त स्विमिङमा जाँदाखेरि सबै त्यो साधारण जुन स्विमिङ कस्टम लगाएर न्याकेट रहन्छन् त्यस्तै छ यहाँको पोलिटिक्स, यहाँको समाज। हामी सबै त्यस्तै छौँ, हामीलाई केही चासो छैन जनता कहाँ के छ। एउटा कुरा हजुरलाई भनौँ, हस्पिटल जस्तो मान्छेको स्वास्थ्य हो नि सबभन्दा महत्त्वपूर्ण कुरा होइन हजुर? मानव अधिकारभित्र स्वास्थ्य, शिक्षा सबै कुरा जोडिएर आउँछ।
जोडिएर आउँछन्।
तर यहाँ हाम्रो नेपालमा अहिले विदेशी दात्री संस्थाबाट आउने सहयोग, स्वास्थ्य सम्बन्धी सरकारले दिएको बजेट सबै हेर्ने हो भने कुनै पनि हस्पिटलमा फ्रीमा एउटा सिटामोल पनि दिने व्यवस्था छैन। जनताको मानव अधिकारभित्र यो स्वास्थ्य शिक्षा पनि त हो नि, तर खोइ त्यहाँ किन राज्यले चाहिँ त्यो एउटा सिटामोल पनि दिन सकिरहेको छैन? तर अहिले शिक्षामा केही कुरा सुधार भएका छन्। अहिले नयाँ युवा मन्त्रीहरू आएको भएर अनि गृहमा पनि त्यस्तै यङ युवा चाहिँ हुनुहुन्छ र अरू वैदेशिक रोजगारमा पनि हुनुहुन्छ विभिन्न सेक्टरमा। अहिले प्रधानमन्त्रीज्यू पनि के छ भन्दाखेरि उहाँले चाहिँ गाउँघरको दुःख कष्ट सबै देखेर आउनुभएको हो। यत्रो द्वन्द्वलाई उ गरेर सेफ ल्यान्डिङ भएर देशको प्राइम मिनिस्टर हुनुभएको छ दुई दुईचोटि। भनेपछि उहाँले यो बारेमा चाहिँ जनताको मन जित्ने गरी दुई तिनवटा काम राम्रो गरिदिनु भयो भने यहाँ जनतालाई ठुलो कुराको आवश्यकता छैन। मानवाधिकारभित्र उहाँहरूलाई मानवाधिकारको बारेमा जनतालाई यो जानकारी गराउन त अझै 10-15 वर्ष लाग्ला। अब राज्य र यो संस्थाहरूले गर्ने एवेरनेस जुन जनचेतना गराउने काममा। तर यहाँ के छ भने आधारभूत आवश्यकताहरू मान्छेहरूलाई खाद्यान्न, शिक्षा र रोजगार र शान्ति सुरक्षा, यति तिनवटा कुरा र कानुनलाई चाहिँ कानुनी ल एन्ड अर्डर मेन्टेन गरेर जनतालाई चाहिँ सही न्याय उपलब्ध गराउने हो भनेदेखि त्यही भित्र मानवाधिकार पनि पर्छ। तर यहाँ यस्तो किसिमको दुर्दशाहरू छ, त्यो हजुर हामीलाई भन्न पनि कहिलेकाहीँ अलिकति नराम्रो लाग्छ। अब त्यस्तो
अलिकति राजनीतिका कुरा गर्दा चाहिँ त्यो अभिव्यक्तिमै जाँदै थियौँ हामी मानवाधिकार जोडेर।
हजुर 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 हजुर
यो जे जे मूल्य मान्यताहरू हुन्छन् नि, त्यो मूल्य मान्यताहरूको परिपालना यसरी गर्नुपर्छ भन्ने जानकारी नभएर त्यो घृणायुक्त अभिव्यक्ति चाहिँ राजनीतिक नेताहरूबाट आउने हो अथवा चाहिँ जाना जान चाहिँ त्यसो गर्छन्?
जाना जानै गरेको देखिएको छ अहिलेसम्म। जुन बाहिर चाहिँ हामीले टेलिभिजन मार्फत विभिन्न उसमा चाहिँ देखेका छौँ, अनलाइन मिडियाहरूमा उहाँहरूले व्यक्त गरेको अभिव्यक्तिहरूलाई हेर्दा उहाँहरू अबुझ भएर गरेको जस्तो छैन। किनभने उहाँहरू त्यहाँ पाउने सुख सुविधाहरू, पार्लियामेन्टमा पाउने, उहाँहरू एउटा सांसदको हैसियतले पाउने राज्यबाट जुन सुख सुविधाहरू उहाँहरूले उपयोग गर्नुभएको छ, त्यो लिने बेलामा उहाँहरू एकदम सम्मानित भएर त्यसरी उहाँहरूले चाहिँ त्यो रिसिभ गर्नुहुन्छ।
तर बाहिर आएर जनताको बारेमा अथवा उहाँहरूलाई आफ्नो स्वार्थ पुरा नहुँदाखेरि बोल्ने वर्डहरू हेर्दा चाहिँ हामीलाई पनि कतै मुख छोपेर नै हाँस्नुपर्ने स्थिति हुन्छ कि जस्तो लाग्छ मलाई त।
अलिकति समाजमा पनि अराजकता मौलाएको हो कि जस्तो देखिन्छ। आम मान्छेहरूले प्रयोग गर्ने शब्दहरू अथवा सामाजिक सञ्जालबाट गर्दा पनि त्यसो देखिन्छ। त्यो भने चाहिँ जानकारी बिना अथवा चाहिँ जान्दा जान्दै आम पब्लिकको पनि।
त्यो जाना जानी नै छ। पब्लिकको पनि त्यही हो नि, किनभने गार्जियनै त्यस्तो भइसकेपछि हजुर अनुमान गर्नुहोस्, एउटा बाघलाई, बाघको बच्चालाई घरमा ल्याएर राख्यो भनेदेखि त्यो त ऊ पनि अलिक सज्जन हुन सक्छ नि, सज्जन किसिमको उसले राम्रो उ गर्ने, आक्रमणै गर्ने, आक्रमक हुने हुँदैन।
नेपाली राजनीतिमा त कतिपय चाहिँ यो पुराना मूलधारका राजनीतिक दलहरूको विकल्प दिन्छौँ अथवा वैकल्पिक राजनीतिक दलका रूपमा आफूलाई स्थापित गर्छौँ भनेर आएकाहरू पनि छन्, उनीहरूको अभिव्यक्ति चाहिँ।
उहाँहरूले पनि त्यो समूहमा अथवा त्यो उसमा गइसकेपछि, त्यो मञ्चमा गइसकेपछि उहाँहरूलाई पनि त्यो बाध्यता पनि होला, अरूले पनि त्यसरी नै उहाँहरूलाई आक्रमण गरिसकेपछि त्यसको प्रतिकार त गर्नु पर्यो। तर उहाँहरू पुराना दलहरूभन्दा चाहिँ उहाँहरू अलिक संयमित भएर गरेको हो कि जस्तो चाहिँ देखिन्छ।
तर कार्यकर्ताहरू चाहिँ नयाँका अझ बढी आक्रामक छन् भन्छन् क्या।
यस्तो छ, त्यो चाहिँ के छ भने अब त अरू अरूको हेरेका हुन्छन्, हाम्रो लिडरहरूले चाहिँ किन त्यति आक्रमण नगरेको होला भनेर उहाँहरू चाहिँ अझ बढी आफूहरू अगाडि देखिएपछि अनि हामीले यस्तो हामी चाहिँ क्याडरहरू पनि कम छैनौँ भन्ने देखाउनलाई पनि त्यो किसिमको गरेको हुनसक्छ।
यसो भइरहँदा कहिलेकाहीँ चाहिँ त्यो कतिपय सामाजिक सञ्जालहरूमा नियन्त्रणको प्रयास पनि गर्छ राज्यले। जस्तो नेपालकै सन्दर्भमा कुरा गऱ्यो भने केही समय अघि टिकटक पनि बन्द भयो।
हजुर,
सामाजिक सञ्जालमा त्यो त्यसरी बन्द गर्नु अनि त्यो नियन्त्रणको प्रयास गरिन्छ नि, कति सही कति गलत?
त्यो गलत हो, त्यो छोड्नुपर्छ। किनभने टिकटक यो विभिन्न अनलाइन मिडियाहरूलाई त्यसरी हामी उसलाई चाहिँ कन्ट्रोल गरेर मात्रै सबै कुरा हुँदैन। किनभने व्यक्तिमा
तर त्यसरी गर्दा नि कहिलेकाहीँ चाहिँ स्वतन्त्रताका कुरा गर्दा अलि बढी अराजक अथवा चाहिँ नि अर्काको मानवाधिकार हनन भयो कि?
होइन, त्यसलाई त कन्ट्रोल, त्यसलाई चाहिँ कसरी नियन्त्रण अथवा त्यसलाई कसरी उसमा राख्नुपर्छ भनेर ब्यालेन्समा राख्ने अथवा उनीहरूलाई कतिसम्मको चाहिँ त्यो बाउन्ड्री बनाएर यहाँभन्दा अगाडि तपाईँहरू पनि जान मिल्दैन, हामी पनि योभन्दा अगाडि जाँदैनौँ भन्ने किसिमको कुराहरूलाई राज्यले त्यसलाई नियन्त्रण गर्न अथवा त्यसलाई चाहिँ कसरी हामी उसलाई सञ्चालनमा उहाँहरूलाई बाधा नपुग्ने गरी उहाँहरूले आफ्नो अभिव्यक्ति व्यक्त गर्न पाउने गरी अधिकारलाई चाहिँ हामी सुनिश्चितता दिन्छौँ गर्छौँ भन्ने कुरा त्यो राज्यको दायित्वभित्र पर्छ।
त्यो त मैले यो किन सोधेँ भने दुई खाले विचारहरू राजनीतिक दलहरू अथवा चाहिँ नि अन्य प्रतिष्ठित व्यक्तिहरूबाट पनि त्यो दुई खाले विचारहरू, कसैले नियन्त्रण गर्नुपर्छ अथवा कसैले चाहिँ ओपन छोड्नुपर्छ भन्ने खालका विचारहरू आइरह भएर।
हजुर, होइन, यसमा हजुरले भनेको कुरा जायज छ, तर केही चाहिँ हामीले यसरी नै नियन्त्रण गर्ने भनेर त्यो बन्दै गरिदिने हिसाबबाट जानु हुँदैन। यो चाहिँ व्यक्तिको मौलिक अधिकारभित्र पनि पर्छ र त्यसले गर्दाखेरि त्यसमा कस्तो किसिमको अनुगमन गर्ने हो र त्यसलाई कसरी हेरिने हो भन्ने कुरा त्यो राज्यको दायित्वभित्र पर्ने। संसारभरिमा चाहिँ त्यसलाई चाहिँ त्यसरी दिइराखेको छ भने हामीले यहाँ नियन्त्रण गरेर मात्रै त्यो हुन सक्दैन नि त।
त्यही त नेपाली समाजमा त्यसो भइरहँदा नि मानवाधिकार सम्बन्धी व्यवस्था प्रक्रियाहरू यी हुन्, योभन्दा यसो भयो भने चाहिँ गलत हुन्छ भनेर त्यो न्यूनतम मान्यताबाट कहीँ म वञ्चित भएँ कि अथवा मैले गर्दा अर्को मान्छे वञ्चित भयो कि भनेर त्यो जानकारी चाहिँ कतिको हुन्छ अथवा त्यसको उपचार खोज्ने नेपाली समाज छ कि छैन?
त्यो चाहिँ 20% मात्रै छ। आफ्नो हक अधिकार खोज्नलाई 20% भन्दा बढी व्यक्तिले आफूले कानुनी उपचार अथवा राज्यले दिएको अधिकार, संवैधानिक अधिकारभित्र, मानव अधिकारको भित्र हामी के कुन कुन कुराहरू पर्छन् र हामीले त्यसलाई कसरी उपयोग गर्न पाउँछौँ, कतिसम्म उपयोग गर्न पाउँछौँ, हामी कुन स्थिति ठाउँसम्म हामी जान हाम्रो उसले चाहिँ दिन्छ, मिल्छ भन्ने कुरा त्यो जनतामा चेतना नहुन्जेलसम्म हजुरले कुनै पनि एउटा मान्छेलाई उसले कतिसम्म खाने, बिहानदेखि राति नसुतुन्जेलसम्म कन्टिन्युस खाइरहने हो कि त्यसको चाहिँ टाइम उ छ, बेरियर छ, हामी चाहिँ बिहान ब्रेकफास्ट, त्यसपछि लन्च, त्यसपछि राति मात्रै डिनर खाने हो कि 24 घन्टै हामी गाईबस्तुले जस्तो खाइरहने हो भन्ने कुरा जस्तै।
त्यही त तपाईँले भने जस्तो त्यो 20% मात्रलाई त्यो जानकारी छ भन्ने हो भने चाहिँ मानवाधिकार सन्धि कस्तो व्यवस्था छ, त्यसको उल्लङ्घन भयो अथवा उल्लङ्घन भइसकेपछि त्यसको न्यायको व्यवस्था चाहिँ का सन्दर्भमा पनि आम मान्छेहरू जानकार भएनन्, त्यसो भए न्यायका सन्दर्भमा लिन पनि सकेनन् होइन त आम मान्छेहरूले।
हजुर, सकेको छैन। यो यस्तो छ नि, जहाँ 60% भन्दा कम बढी व्यक्तिहरू चाहिँ अशिक्षित छ भनेपछि त्यस्तो ठाउँमा गएर एकजना 50 वर्षको मान्छेलाई गएर तपाईँहरू मानव अधिकारलाई कतिको सदुपयोग गरिराख्नु भएको छ भनेर भन्नुभयो भने मानव अधिकार भनेको के चिज हो हजुर? त्यो कस्तो खानेकुरा, हामी बुढाबुढीले खाने कुनै टनिक हो कि अथवा भिटामिन त्यस्तो तागतिलो चिज हो कि अरू कुरा हो, लाउने कुरा हो भनेर भन्नमा कुनै अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन नेपालको सन्दर्भमा।
अब त्यसो हो भने यो मानवाधिकारको संरक्षण सम्वर्धनका सन्दर्भमा त कसै न कसैले केही गर्नुपर्छ होला, राज्यका सन्दर्भबाट केही गरिनुपर्छ होला, मानवाधिकारका आफ्नै सङ्घ सङ्गठनहरू छन् उनीहरूले केही गर्नुपर्छ होला, आम नागरिकले पनि केही गर्नुपर्छ होला। त्यो गर्नुपर्ने पार्ट चाहिँ के के हो?
यसमा यस्तो छ, मैले के देख्छु भने मानव अधिकारको लागि जनचेतना जागृत गराउन राज्य पक्ष पहिलो नम्बरमा हुनुपर्छ, त्यो पब्लिक एवेरनेस गराउन। त्यसपछि दोस्रोमा सङ्घ संस्थाहरू हो, योसँग आबद्ध हुने संस्थाहरू हो। र जनतालाई के गर्नुपर्छ भने यस्तो यति धेरै हामी कहाँ इलेक्ट्रिक टेलिभिजन च्यानलहरू छ, उहाँहरूलाई राज्यको तर्फबाट नै केही कुरा सुविधा दिएर टेलिभिजन मार्फत त्यो कुराहरू चाहिँ प्रसारित गरेर जनतालाई जनचेतना जागृत गराउँदाखेरि राज्यले गाउँघरमा गएर इन्डिभिजुअल एक एकजना व्यक्तिलाई मानव अधिकारको बारेमा जानकारी गराउन धेरै गाह्रो कुरा छ। र यो चाहिँ इलेक्ट्रिक टेलिभिजन मार्फत हामीले चाहिँ त्यहाँ सरकारको तर्फबाट तपाईँहरू यो टेलिभिजनहरूलाई चाहिँ केही सुविधाहरू दिएर केही कुरामा चाहिँ यसरी पब्लिक एवेरनेस गराउनमा तपाईँहरूले पनि सहयोग गर्नु पर्यो। जनचेतना जागृत नगराइकन, जनता सचेत नभइकन कुनै कुरा पनि राम्रो हुन सक्दैन, उनीहरूले कानुनको पनि सदुपयोग गर्न सक्दैनन्। आज भन्नु न, नेपालमा यति अब अहिले बलात्कारको केसमा मान्छेहरू यतिका जेलमा छन् होइन हजुर? त्यो कुरालाई त्यो पब्लिक एवेरनेस भएको भए यसरी यति धेरै बलात्कारहरू हुँदैन थियो नि त। बलात्कारपछि हत्या भइरहेछ। यो बारेमा चाहिँ यौन सम्बन्धी जानकारहरू गराएर यसमा मानव अधिकार उल्लङ्घन भएको हुन्छ, त उनको पनि स्वतन्त्रताको कुरा हो, उसको इच्छा विपरीत कुनै काम गर्नु हुँदैन भन्ने कुरा भइदियो भने यस्तो कुनै किसिमको पनि अमानवीय हिसाबबाट चाहिँ दुर्घटनाहरू हुँदैन थियो। तर यहाँ त्यो किसिमको नहुँदाखेरि राज्य एक नम्बरमा सचेत भएर जनतालाई अथवा मिडिया मार्फत पब्लिकलाई एवेरनेस गराउनु पर्यो। सङ्घ संस्थाहरूमा पनि के छ भने विदेशी दात्री संस्थाहरूबाट जुन सहयोगहरू लिने व्यक्तिहरू अथवा संस्थाहरू हुनुहुन्छ, उहाँहरूले जुन इमान्दारिता देखाएर काम गर्नुपर्ने हो त्यो किसिमको आज देशमा देखिएको छैन। किनभने त्यही छिमेकी मुलुक भारतमा हेऱ्यो भने त्यो जहाँ एउटा राजधानीमा मात्रै 6-7 करोडभन्दा बढी पपुलेसन छ राजधानीमा भारतको, जहाँ 135 करोड जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या भएको देश छ, जुन देशको एउटा प्रधानमन्त्री, उदाहरणको लागि म भन्दैछु हजुरलाई, जुन देशको प्रधानमन्त्री चाहिँ 8 वर्षदेखि 13 वर्षको उमेरमा चाहिँ ट्रेनमा वा माटोको एउटा भाँडामा चाहिँ चिया बेचेर हिँडिरहेको मान्छे आज विशाल भारतको प्रधानमन्त्री हुनुहुन्छ। उहाँमा त्यो निष्ठा, इमान्दारिता, नैतिकता भएर आज उहाँले भारतलाई कति अगाडि लैजाने काममा उहाँले काम गर्न सफल हुनुभएको छ,
भनेको नेपाली राजनीतिज्ञहरूमा त्यो खालको निष्ठा देखिएन भन्ने हो।
देखिएन।
अब त्यसो भनिरहँदा नि अलिकति राजनीतिक घटनाक्रमसँग जोडौँ यो मानव अधिकारलाई।
हजुर
नेपालमा यो टिआरसी विधेयक टुङ्गाउन पनि दलहरू खुबै लागिरहेछन् क्या।
हजुर,
यसका विषयमा नेताहरूका आफ्नै तर्कहरू पनि छन्। यो विषयसँग मानव अधिकार कहाँनिर कसरी जोडिन्छ?
होइन यस्तो छ, यो टिआरसीलाई चाहिँ राज्य र यो विभिन्न सेक्टरमा जुन किसिमबाट उहाँहरू द्वन्द्व पीडित हुनुहुन्छ नि, र राज्यबाट भएको यता द्वन्द्व उसबाट भएको व्यक्तिहरूमा भएको जुन किसिमको घटनामा चाहिँ ठुलो नोक्सान भएको छ, त्यसलाई चाहिँ इमान्दारी साथ सबै राजनीतिक दलहरूको नेताहरू एक ठाउँमा बसेर हामीले यसलाई कसरी त्यो व्यक्तिहरूको सहयोग लिएर होइन, पीडित व्यक्तिले पनि सहयोग गर्नु पर्यो र त्यसरी राज्यले पनि उहाँहरूलाई त्यो इमान्दारी साथ देखाएर गरायो भने यो एक वर्षभित्रमा यो यसको समस्या समाधान हुन सक्छ। तर उहाँहरूमा
तर तपाईँले एक वर्षभित्रमा भन्नुभयो, यो बृहत शान्ति सम्झौता भएको यसो हेऱ्यो भने लामै समय भयो,
10 वर्ष
17-18 वर्ष जति नै भयो झन्डै झन्डै।
भइसक्यो टोटलमा।
यत्रो लामो समयसम्म पनि यो हुन चाहिँ किन सकेन?
होइन, यसमा जुन समितिहरू त्यो आयोगहरू गठन भएको छ नि, त्यो आयोगमा हुने व्यक्तिहरू त प्रकाण्ड विद्वान नै हुनु होला सायद। अब त्यसरी राज्यले छानेर उहाँहरूलाई चाहिँ यो काममा समाधान गर्नमा आयोग गठन गरिसकेपछि त्यहाँ कमजोर व्यक्ति हुनुहुन्छ भन्न म सक्दिनँ, होइन हजुर। तर उहाँहरूले जुन किसिमको भूमिका निर्वाह गर्नुपर्ने, राज्यले चाहिँ उहाँहरूलाई जुन किसिमको अधिकार प्रदान अथवा अधिकार प्रत्यार्जन गरेको छ, त्यसमा उहाँहरू इमान्दारी भएर त्यो कुरामा लागि पर्नुभयो भने यो समाधान हुन कुनै ठुलो समय लाग्ने होइन। तर यहाँ कस्तो छ भन्दाखेरि विभिन्न
तर यसो नि, यसो सरसर्ती हेऱ्यो भने राजनीतिक दलका नेताहरू जुनसुकै दलका भए पनि यसलाई समयमै टुङ्ग्याउनुपर्छ भन्ने गरिरहेको देखिन्छ बाहिर। बाँकी कामलाई यो निष्कर्षमा पुर्याउने गरी काम गर्छु भनेर प्रधानमन्त्री पनि भन्दै हुनुहुन्छ। भयो चाहिँ कहाँनिर कमजोरी?
होइन, यस्तो छ, यो राजनीतिक यो चाहिँ हात्तीको देखाउने दाँत र चपाउने दाँत जस्तै छ। लिडरहरूले बाहिर चाहिँ भन्नुहुन्छ यो चाहिँ समाधान गर्नु पर्यो भनेर। जो पीडितहरू हुनुहुन्छ यहाँ त बीसौँ हजार मान्छे पीडित छन् नि त हजुर, त्यस्तो पीडितहरूलाई चाहिँ अगाडि राखेर उहाँहरूको प्रतिनिधि समेत त्यो आयोगमा चाहिँ नियुक्ति गर्नुपर्ने अथवा लिनुपर्ने अनि उहाँहरूको समस्या सोध्ने।
त्यही त यो सरसर्ती जे देखियो नि यो घटनाक्रमसँग जोडेर हेर्दा विधिको शासन चाहिँ लोकतन्त्रको मेरुदण्ड हो भनेर भनिन्छ।
हजुर पक्का कुरा
त्यसो हुँदा विधिको शासनको पालना भयो त?
भए छ, पटक्कै भएको छैन। किन भएको छैन भन्दा एउटा ज्वलन्त उदाहरण, दिन दहाडै नेपालगञ्ज जस्तो सहरभित्र खोडा तरबार लिएर गएर खुलेआम व्यक्तिले गएर मान्छेलाई छ्वाम छ्वामितो केराको थाम काटे जस्तो गरेर काटेर मान्छेको ज्यान लिएको मान्छे राज्यबाट चाहिँ उहाँलाई आम माफी सम्मानपूर्वक एकदम राष्ट्रिय सम्मान गरेर उहाँलाई जेलमुक्त गराउने शिष्ट विधि भएको ठाउँमा यसमा चाहिँ विधिको शासन कानुनी राज छ भनेर भन्न कति लजाउनु पर्ने हो कि हाँस रमाइलो मान्नुपर्ने कुरा हो?
त्यही त अघि तपाईँले चाहिँ यो चाहिँ द्वन्द्व पीडित केन्द्रित हुनुपर्छ भनेर भन्दै गर्दा यो त्यसो हुनुको साटो चाहिँ राजनीतिक लेनदेन र शक्ति केन्द्रको प्रभावबाट गिजोलियो भने पनि सही हुन्छ।
हो, एकदम सही हुन्छ। हजुरलाई अर्को उदाहरण भनौँ। अब हुन त त्यो राज्यले निर्णय गर्ने कुराहरू हो, कसलाई एक्सिलेन्सी बनाउने, कसलाई के गर्ने, को आयोगमा को कस्तो व्यक्ति हुनुपर्छ भनेर। तर यहाँ 90% जुन आयोगहरू गठन भएको छ नि हजुर, त्यसमा त्यो सेक्टरमा काम गरेको व्यक्ति चाहिँ जिरो, बाहिर ल फर्ममा वकालत गर्ने व्यक्ति र रिकमेन्ड कसले गर्यो त्यो सबै पुरै न्याकेट छ। त्यो म यहाँ टेलिभिजन मार्फत किन भनिरहँ। अनि त्यस्ता व्यक्तिहरू त्यहाँ आएर तलब भत्ता लिने, उहाँहरू राज्य मन्त्री सरहको सुविधा लिने, अनि भोलि फर्केर गएर उहाँहरूको देशप्रति कुनै योगदान छैन। अहिलेसम्म जुन आयोगमा वर्ल्डको के छ भने अरू विभिन्न देशको मैले भिजिट गरेको छु त्यहाँ
त्यो त अलिकति यसो हुँदा नि त्यो सङ्क्रमणकालीन न्यायले गति लियो भने राजनीतिक दलका शीर्ष नेतृत्वहरू जो छन् नि आफै फसिन्छ कि भन्ने डर पनि छ।
हजुर हो,
त्यो डरका कारणले चाहिँ यसो हुन सकिरहेको छैन भन्छन् क्या कतिपय चाहिँ।
सही कुरा हो, त्यसमा 90% कुरा त्यसमा सही हो।
त्यसो भन्दा चाहिँ अहिले जो प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल, उहाँ आफै फस्ने डर छ हो।
होइन, उहाँ आँटी चाहिँ हुनुहुन्छ, उहाँमा हिम्मत गट्स चाहिँ छ। उहाँले राम्रो काम गर्न चाह्यो भने नि उहाँले यो एक वर्षभित्र धेरै कुरा गर्न सक्नुहुन्छ। किनभने
यो सन्दर्भमा उहाँलाई फस्ने डर छ कि छैन?
होइन, उहाँले इमान्दारी साथ देखायो भने उहाँले आफूबाट कानुनी उसमा हेर्दाखेरि चाहिँ मानवाधिकार उल्लङ्घन गरेकोमा उहाँको भूमिका देखिन्छ भने उहाँ त्यसमा सजायको भागी हुन तयार हुनुपर्छ। उहाँ त हुनमा उहाँ पछि पर्ने व्यक्ति हुनुहुन्न। उहाँले भन्नुहुन्छ कि मबाट कुनै त्यस्तो किसिमको गल्ती अथवा कानुन उल्लङ्घन भएर मैले मानवाधिकार उल्लङ्घन गरेको छु भने त्यसबाट राज्यको कानुनले जे कुरा देखाउँछ त्यो कुरालाई म पालन गर्छु भनेर उहाँले त्यो हिम्मत चाहिँ देखाएको मैले सुनेको छु मिडिया मार्फत। त्यसले गर्दाखेरि उहाँमा चाहिँ केही हद इमान्दारिता छ। तर अरू लिडरहरूमा के छ भने आफू कहिले सत्तामा बस्ने, आफ्नो स्वार्थ के के पुरा गर्ने। हजुरलाई अर्को उदाहरण भनौँ, जस्तो यो डिप्लोमेट्सहरू छन् नि, जति नियुक्ति हुन्छन् त्यो व्यक्तिहरू सबै आफ्नो घरभित्रको पोल्टामा थैलीमा राखेको पैसा हजुरआमाले जस्तो हामीले वालेटमा राखेको, कुन चाहिँ गोजीमा के राखेको जस्तो गरेर मान्छे नियुक्ति गरेर देशको हितमा काम हुन सक्दैन। त्यसमा चाहिँ जस्तो अहिले क्याबिनेट छ, अहिले चाहिँ के नयाँ खुसी मलाई लागेको छ भने दुईवटा कुरामा अहिले नयाँ सरकारले चाहिँ के गरेछ भने विज्ञहरूलाई चाहिँ आफ्नो मन्त्रालयमा राखेछ। योभन्दा 2 वर्ष अगाडि कुनै पनि मन्त्री सचिवहरूले चाहिँ उहाँहरूले विज्ञ व्यक्ति राख्नुहुन्न थियो, उहाँहरूले आफ्नो भदैनी, ज्वाइँ, भान्जा, भान्जी, छोरी, बुहारी मात्रै राख्नुहुन्थ्यो त्यहाँको तलब भत्ता खानको लागि। तर अहिले आएर चाहिँ यो युवाहरू नयाँ मन्त्रीहरू आएपछि उहाँहरूले चाहिँ विज्ञहरूलाई चाहिँ राख्नुपर्छ र उहाँहरूको विज्ञताको चाहिँ उपयोग गर्नुपर्छ। उहाँले दिने राय सुझावलाई चाहिँ हामीले कार्यान्वयन गर भने देशको र सबैको हितमा हुनसक्छ भन्ने कुराहरूलाई लिएर अगाडि बढेको देख्दा चाहिँ केही नेपालको चाँडै भविष्य अलिकति राम्रै देखिन्छ कि भन्ने चाहिँ लाग्छ।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो मानव अधिकार कर्मी तुलसी थापा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।